खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगरले धान खरिद प्रक्रिया सुरु गरेको छ। नेपाल टेलिभिजनबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद नगर्दा कृषक मार भन्ने समाचार प्रसारण भएपछि कम्पनीले तुरन्त धान खरिद प्रक्रिया सुरु गरेको हो। धानको खरिद बिक्री सुरु भएपछि कार्यालयको प्राङ्गणमा किसानहरूको भिड लाग्न सुरु भएको छ। सरकारले तोकेको धानको मूल्य पाउने भएपछि आफूहरू उत्साहित भएर धान बिक्री गर्न आएको भन्दै धान खरिदमा सरकारले ढिलाइ गर्दा सस्तो मूल्यमै धान बिक्री गर्नु परेको कृषकहरूको भनाइ रहेको छ।
ठिकै छ, अब पोहोर सालको भन्दा अलिकति बढाउनु भएको छ। बजारभन्दा मार्केटभन्दा राम्रो रेट छ, यस्तै छ। धेरै भाइहरूले भेट्यो, अब के गर्ने मजबुरी, तिनीहरूलाई खादपानी चाहियो, अनेक चाहियो, कहिले कर्जा लिएर बसेका हुन्छन्। अब जसले अलिकति बचाइसकेका त्यो ल्याउँदैछन् यतातिर।
खाद्यले खोलेपछि सजिलो हुन्छ, गाउँघरमा यसो चाहिने खाद्यमा मान बढी हुन्छ,
धानको मूल्य पनि पाउनुभयो,
धानको मूल्य पाइन्छ।
समर्थन मूल्यमा धान बिक्री गर्न पाउँदा भने आफूहरू खुसी भएको उहाँहरूले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगरका कार्यालय प्रमुख महीकरण महराले सुरुवाती चरणमा कृषकहरू आइरहेको भन्दै कृषक आउने चाप अनुरूप कार्यालयले व्यवस्थापन गर्ने बताउनु भएको छ।
सुरुवाती क्रममा टोकनहरू केही राखेन, हेरौँ कति ग्राहक आजको किसानहरू आउँछ त्यही अनुसार। हाम्रो कोटा 5000 छ, पछि आवश्यकता अनुसार थप्न सकिन्छ।
हाल भने 5000 क्विन्टल धान खरिद गर्ने कोटा आफूहरूसँग रहेकोले कृषकको सङ्ख्या बढे कोटा बढाउन केन्द्रलाई आग्रह गर्ने उहाँको भनाइ रहेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख हरिप्रसाद पनेरूले झन्डै 1 लाख मेट्रिक टन धान फल्ने कञ्चनपुर जिल्लामा खाद्य व्यवस्था कम्पनी लिमिटेडले 5000 क्विन्टल मात्र खरिद गर्ने कोटा राख्नु एकदमै न्यून रहेको भन्दै यसको वृद्धिका लागि आफूहरूले अनुरोध गरेको बताउनु भएको छ।
वर्ष चाहिँ खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले कञ्चनपुर जिल्लाको लागि जम्मा 5000 क्विन्टलको लागि चाहिँ खरिद गर्ने भनेर आएको छ। अब तर अस्ति हामी बैठक बसेर जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बैठक बसेर कम्तीमा 15,000 क्विन्टलको लागि चाहिँ केन्द्रलाई चाहिँ अनुरोध गर्ने निर्णय गरेका छौँ।
ढिलै भए पनि कृषि व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गरेको धान खरिदले कञ्चनपुरका कृषकहरू सरकारले तोकेको समर्थन मूल्य पाउने भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद सुरु गरेपछि कञ्चनपुरका किसानहरूलाई थोरै भए पनि राहत महसुस भएको छ। विगतमा धानको मूल्य नपाउँदा किसानहरूले सस्तो मूल्यमै गाउँघरमा धान बिक्री गर्नुपर्ने बाध्यता रहेको थियो। रामसिंह टाउना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।